दर्शन।
ए हामी सबै गरौँ दर्शन।
यसरी जब माता भगवती भवानीसँग दर्शन गर्दै विभिन्न नामले प्रख्यात भएकी नवदुर्गा भवानी नौवटा नामले प्रख्यात भएकी शैलपुत्री प्रथम द्वितीय भन्दै यता महामाया भगवतीको दर्शन गर्नु शरणमा पर्नु उनै भगवतीले हाम्रो सारा दुःख नाश गराउनुहुन्छ।
ल ल हो हो प्रभु।
यस्ता भगवतीका मन्दिरमा नारायण जय आराती।
हरि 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 हरि। ए हामी सबै चढौँ आरती।
दुर्गाजीको मन्दिर। नारायण। यसरी यो चराचर जगत सृष्टि गर्नेवाला महामाया भगवती जब देवताहरूलाई सङ्कट आइपर्छ उनी परमात्मा नरनारायण भगवतीलाई आराधना गरेर उनी भगवतीको चाहिँ शक्ति लिएर मात्र विभिन्न युद्धहरू सफल भएका।
हजुर हो नि प्रभु, हो
जब यतातिर लङ्कामा गएर जब भगवान रामको सीताको हरण भइसकेपछि मनमा पेलिने भावविवल हुँदै चाहिँ सीता खोज्ने क्रममा जब हनुमानका सहायताले लङ्कामा जानुभयो सारा इच्छुनी फौज लिएर अनि सारा युद्ध भयो चाहिँ रावण र कुम्भकर्णहरू नजर लङ्का सहरमा।
भयो प्रभु भयो, जानुभयो जानुभयो। हरि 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 हरि।
नारायण भारी सङ्ग्राम भयो।
ए त्यतिखेर भारी सङ्ग्राम।
नारायण यसरी महाभारी सङ्ग्राम भयो। लङ्कामा गएर रावण मर्यो, सारा कुम्भकर्ण इन्द्रजितहरू सारा वध भयो भने भगवतीका शक्तिले गरिकन सारा मरिसकेपछि अन्त्यमा रावणले चाहिँ के गर्यो भने अब होम गर्न लाग्यो अरे पतालमा गएर।
जम्मै मरे नि प्रभु। अँ अँ
अनि विभीषणले देखाइदिनु भयो र अन्त्यमा चाहिँ रामको र रावणको अनि युद्ध भयो।
भएन त प्रभु।
कति दिन भयो भन्दा 27 दिनसम्म युद्ध भयो।
हो हो हो
अब दिनको 2 घन्टा लड्ने हो, 2 घन्टा लड्ने, त्यो दिनको अनि विश्राम गर्ने।
हो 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 हजुर
यसरी लड्दै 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 27 दिनसम्म युद्ध भयो, तैपनि रावणलाई सिधै वध गर्न सक्नु भएन।
भएन प्रभु।
अनि भगवान रामले पनि हार खानुभयो अरे।
हरे राम ले जानु।
नारायण को उल्का हो।
हरि हरि। ए हेर हेर के को उल्का।
यसरी जब लड्यो लड्यो अनि रावणलाई जित्न नसक्ने, शिर छेदन गर्यो फेरि आएर जोडिन्छ।
सकिएन बरु। हो हो हो
जसरी रावण हार थकित हुनुभयो अनि यसो विश्राम गरेका बेलामा दुर्गा भगवती आउनुभयो रामका साथ।
आउनुभयो प्रभु।
हे प्रभु राम, हजुरले त्यत्तिकै युद्ध समाप्त हुन सक्दैन, अनि दुर्गाको साधना गर्नु भनिदिनु भयो र अनि भगवान रामले अनि दुर्गालाई साधना गर्नुभयो।
क्या सक्थ्यो? अँ अँ
नवमीको दिन कालरात्रि गर्नुभयो अरे।
हो हो हो
अनि खड्का हातमा लिएर अनि त रावणको सत्यनाथले शिर छेदन गर्नुभयो। अनि त्यसपछि चाहिँ यो नवमीको दिन, अब अष्टमी, अब नवमीको दिन चाहिँ रावणलाई मारेर अनि दशमीको दिन चाहिँ विजय उत्सव मनाएको।
गरिदिनु भयो। अँ अँ हो हो।
त्यसै भएर विजय दशमी चल्दै चल्दै आएको छ भगवान रामको पालादेखि।
हो प्रभु हो।
यसरी माता भगवतीको शक्ति नलिकन भगवान रामले पनि सिधै रावणलाई परास्त गर्न सक्नु भएन।
पाउनै कुरा हुँदैन। भएन प्रभु।
यस्ता माया भगवतीको त नारायण लीला पारेछ।
हरि हरि। ए हेर हेर लीला
यसरी जब भगवान राम गएर रावणको वंशहरू किन जानुभयो भन्दा यी सत्ययुगमा जब सीतालाई विवाह गरेर चाहिँ दशरथ महाराजले चारैवटी बुहारी ल्याएर भित्र्याउनु भयो।
किन किन? ओहो।
अनि जब दशरथका दरबारमा भने नारायण भारी रमाइलो।
के भएछ? हरि हरि। हेर हेर भारी रमाइलो।
यसरी चारवटा बुहारी भित्र्याउनु भयो, चार भाइ छोरा, अनि बडा रमाइलो भयो।
हो प्रभु हो।
हुँदै हुँदै गयो। अनि त भोजनको बेला भयो, सबैले भोजन गर्ने, सीताले खानु हुँदो रहेछ।
हो हो, त्यो
होला केही व्रतहरू भन्ने कुराहरू भए।
भयो भयो।
अरू 12-15 जनाको परिवार हो, चार भाइ छोरा, चारवटा बुहारी, तीनवटा रानी, दशरथ कति भयो होला नि, अरू स्याहारे सुसारेहरू पनि थिए होला।
ओहो। कति कति नि थे थे थे।
अनि भोजन भयो, सीता खाना नखाने होला, केही व्रत होला भन्यो, फलफुल खाने, अन्न नखाने।
ए
यसरी हुँदै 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 गयो। नारायण केही दिन बितिन गो।
हरि हरि। के हेर हेर के दिन
यसरी अनि सीताले त अन्न नखाने हुँदै हुँदै गयो। केही दिन त झन् शुभ लाग्यो सबै। अनि एक दिन त सारा परिवारहरूको कुरा भयो, होइन सीताजी त भोजन गर्नुहुन्न, अनि सधैँ व्रत हो कि के हो भन्ने कुरा भयो।
छ लागे। अरे भयो भयो।
यदि महाराज ससुरा दशरथले सीताजीलाई नजिकै राखेर नारायण लागे सोधिनलाई।
के भन्नुभयो? हरि हरि। ए त्यतिखेर लागे सोध्न।
यसरी महाराज दशरथले बुहारी सीतालाई सोध्नुभयो, नानी आज किन तिमी त अन्न खान्नौ, सधैँको व्रत हो कि कहिले पनि नखाने हो कि, यो कारण के हो हामीले त केही पनि बुझ्न सकिएन, या भोजन अशुद्ध भएर हो कि तिमीले कहिले त महिनौ दिन भइसक्यो तिमीले चाहिँ भोजन गरेकी छैनौ, यसको कारण के हो?
ए क्या हो क्या हो? लौ लौ। क्या हो क्या हो? होइन।
नारायण भन नढाँटी।
हरि हरि। ए तिमीले पनि भन नढाँटी।
यसरी जब दशरथजीले जब सीताजीलाई सोध्नुभयो किन तिमीले अन्न नखाएको भन्दै गर्दा अनि सीताले चाहिँ भन्नुभयो अरे हे पिताजी, हे ससुरा बुवा, हजुरले एउटा ठुलो अपराध गर्नुभएको छ, हजुरलाई ब्रह्महत्या पाप लागिरहेको छ, त्यसै भएर त्यो अन्न हामीले म खाँदिनँ भन्नु।
लौ। के भन्नुभयो? हजुर। लौ। के कुरो हो? लौ।
के भन्दा उनले शिकारमा नजान्दा नजान्दै आफ्ना भान्जा शरण कुमारलाई मारेका रहेछन्।
एहे। ए।
त्यो ब्रह्महत्या पाप लागिरहेको रहेछ दशरथलाई।
अँ अँ अँ।
त्यसै भएर म खान्न बुवा भनेर सीताले भने दशरथ त अत्यन्तै शोकमा पर्नुभयो।
पर्नु भयो नि त।
ओहो, यत्रो अपराध मैले भोगिरहेको छु।
हो।
अब यो भान्जा शरण कुमार उनका मातापिता अन्ना अन्नी थिए।
थिए थिए।
अनि छोराको धर्म पुरा गर्छु भनेर अन्ना अन्नीलाई अब काशी लान्छु भनेर दुईपट्टि खर्पनमा बोकेर जाँदै थिए।
हो हो हो।
बिचबिचमा बास बस्नुपर्ने, हिँडेर पैदल जानुपर्ने, कति दिन लाग्यो होला।
अँ अँ।
अनि अयोध्या नगरीमा पुगेछन्।
लाग्यो लाग्यो।
जाँदै गर्दा जङ्गलमा पुगे, सरजु नदीका किनारमा।
अँ। अँ।
अनि बाबु तिर्खा लाग्यो भन्दै अन्ना अन्नीले, ल ठिकै छ भनेर त्यो खर्पन ट्याक्क बिसाएर पानी लिन भनेर सरजु नदीमा गए।
लौ मार्यो। हरे राम।
एउटा घडा लिएर पानी उभाउँदै गर्दा अब त्यो हावा गएर घडा करायो, घटघट गर्छ नि त्यो पानी कुवामा उभाउँदा।
ए।
यतातिर दशरथ चाहिँ शिकार खेल्न हिँड्दै रहेछन्।
ए।
अब एउटा मृग खोज्दै खोज्दै आएको आवाज सुने, ओहो मृग त त्यहाँ पो रहेछ जस्तो लाग्यो उनलाई।
अँ। हो हो।
अनि अब त्यतिखेरको बाण अब ठ्याक्क ताकेर बाण जब छोडिदिए, पानी उभाउँदै गरेको ती शरण कुमारलाई ठ्याक्क बाण बर्जियो।
लोखा। हरे राम राम राम।
दौडेर आए, मृग ढल्यो भनेर आउँदा त आफ्नो भान्जा, फेरि ती अन्नी चाहिँ नि दशरथको दिदी पर्नु हुँदो रहेछ।
लोखा। हो हो हो।
हेर्दा त शरण कुमार ढलिरहेको, नभए द्वारबाट भलभली रगत बगेको देख्नुभयो।
हरे राम हरे राम। अँ।
अनि दशरथ महाराज पनि एकदम मूर्छित हुनुभयो, साह्रै शोक लाग्यो।
भयो नि त।
अनि बोल्नुभयो, मेरो माता पिताका पुर्याइदेऊ भन्दा भन्दै पानी खुवाउँदा खुवाउँदै शरण कुमारको त्यहीँ देहान्त भयो।
अँ अँ अँ। हरे राम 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 राम।
अनि दशरथ त्यहीँ बसेर भलभल आँसु काटेर नारायण लागे रुनलाई।
हरे राम। हरि हरि। हे धुरु धुरु लागे रोना।
नारायण। अनि गए जब जहाँ अन्ना अन्नी बस्ने थिए त्यहाँ, त्यहीँ गएर हात जोडेर पानी लिएर गए।
अँ। के भने? गए गए।
पानी पिउनुहोस् बाबु भनेको आफ्नो छोराको स्वर त होइन।
होइन होइन।
ए तिमी को हौ, मलाई पानी खाऊ भन्दा मेरो छोरो त होइन, आँखा देख्दैन, अन्धा छन्।
अँ। छन् छन्।
अनि उनले कुरा दिव्य कुरा खोले, हे भिनाजु यस्तो यस्तो पर्यो, अन्जानमा मैले बाण हान्दाखेरिमा शरण कुमारको मृत्यु भयो, उनले गर्ने सेवामा म केही कमी गर्नेवाला छैन, हजुरलाई सारा तीर्थ घुमाउँछु, सहयोग गर्छु, मलाई माफ गर्नुहोस् भनेर ती चाहिँ नि दशरथ महाराज ती अन्ना अन्नीको नारायण परे शरणमा।
के भने? अँ। अँ। लोखा। लोखा। हरि हरि। ए त्यतिखेर परे शरण।
अनि त शरण कुमार यसरी मरे भनेपछि त ती अन्ना अन्नी दुवैजना मूर्छा परे रे।
परेन त।
लो मेरो छोरालाई यहाँ ल्याइदेऊ भने बोकेर लगेर त्यहाँ अगाडि राखे।
हरे राम।
सारा शिर सुमसुम्याए, बाण लागेर नभई द्वारबाट रगतका धारा चलेका शरण कुमारको मेरो बाबु भनेर बडा विस्मत गरेर रुन लागे।
यति बगाइहरू प्रभु। अँ।
अनि दशरथलाई भने रे, अब अरू त तिमीलाई के भन्नु छ र, अब मेरो छोरालाई तिमीले अन्जानमा जाने बाण हान्यौ, तिमी अन्जानमा तिमीलाई पनि पुत्र शोक भएर तिम्रो पनि प्राण जाओस् है, तिमीलाई पनि पुत्रको शोक परोस् भनेर ती अन्ना अन्नीले दशरथ महाराजलाई नारायण दिए सराप।
के हो? छैन छैन। लौ। लौ मार्यो बा। हरे राम। हरि हरि। ए त्यतिखेर दिए सरा।
यसरी श्राप अन्ना अन्नीले अनि दशरथले संस्कार गरे ती भान्जाको, अनि तीर्थ पनि घुमाएर के देहान्त भयो, दिदी भेनाजुको पनि काजक्रिया गरे।
हरे राम। गरे गरे गरे।
तर दशरथलाई चाहिँ ब्रह्महत्या पाप चाहिँ लागिरहेको रहेछ।
छ छ छ त्यो त।
यो कुरा सीतालाई थाहा रहेछ र अन्न नखाएको। अनि दशरथ अत्यन्तै चिन्तित हुनुभयो।
दे.
अनि बुहारी सबै कुरा तिमीलाई थाहा रहेछ, यो पाप कसरी मोक्ष हुन्छ मलाई बताऊ भनेर बुहारीसँग भने।
हरे राम। हो। अँ। हो।
अब सीताजी हुन्, अब सबै जान्ने।
हो।
अनि सीताले भन्नुभयो रे यो चाहिँ एउटा लङ्कामा रावण छ ब्राह्मण, सबै नियमहरू त्यसलाई थाहा छ, त्यसले आएर चाहिँ कर्म गर्यो भने हजुरको ब्रह्महत्या पाप नाश हुन्छ भनिदिने सीताले।
अँ छ छ। अँ अँ। हो हो हो।
लौ त भनेर एउटा विमान तयार गरेर अनि रावणलाई लिन भनेर आफ्ना मन्त्रीहरू विमानमा राखेर एउटा चिठी लेखेर नारायण लिन पठाए।
अँ। राखे। अँ अँ अँ। हरि हरि। त्यतिखेर लिन पठाए।
नारायण रावण त्यतिसम्मको विद्वान रहेछ, सबै ऋषिहरूको ब्राह्मण हो, कर्मकाण्डमा खपिस थियो।
हो। हो। थे थे।
राम संसारमा आउनुभन्दा पहिले रावण राजा भएको।
हामी जस्तै। हो
हो।
यसरी अनि विमान गयो रावणलाई लिन। अनि त हामी अयोध्यादेखि आएका दशरथ महाराजको चिठी दिए,
अँ अँ।
दियो दियो।
हजुरले गएर एउटा यज्ञ गर्न पर्यो अरे महाराज भनेर हामीलाई लिन पठा भनेर दूतहरूले बिन्ती गरे।
गरे गरे गरे।
अनि आग्रह निम्त आइसकेपछि त जानै पर्छ,
पऱ्यो पऱ्यो पऱ्यो।
भइसक्नै पऱ्यो नि।
यो शास्त्रको नियम हो।
हो हो हो।
अनि रावण पनि ल ठिकै छ त निम्ता गरे भनेर विमानमा चढेर आयो रे, अयोध्या आयो।
आए आए। हो।
अनि आएर यो कसले कसरी पत्ता लगाएन सीताले।
अँ।
अनि सीताको नजिकै बसेर रावणले भने ल म त्यो तिम्रो ससुराको ब्रह्महत्या पाप त म मोक्ष गराइदिन्छु,
गराउनु पऱ्यो, गराउनु पऱ्यो नि।
ए
यसको बदला मलाई के दिन्छौ
ल खा।
ल हेर
ल भन भनेर सीताजीलाई भन्यो रावणले, तिम्रो ससुराको ब्रह्महत्या पाप त मैले नाश गराइदिन्छु, मैले पनि त केही त पाउनु पर्यो नि, अब दिन्छौ कि दिन्नौ भनेर रावणले सीताजीलाई भन्न लाग्यो।
अँ भने भने। अँ अँ। के भन्न लाए?
म हुन्छ कि हुँदैन बाचा गर।
ल ल ल।
नारायण भन नढाटी।
हरि हरि। ए तिमीले पनि भन नराजे।
अनि मैले बदला के पाउँछु त सीता, ल तिम्रो ससुराको ब्रह्महत्या पाप त म मोक्ष गरिदिन्छु।
ल खा त।
के भन्नुहुन्छ महाराज, ल भन्नुहोस् न त के हो त भन्दा मेरो कुल पनि तार्नुपर्छ, तिमीले तार्छौ भने म त्यो दशरथको ब्रह्महत्या पाप नाश गराइदिन्छु, म कर्म गर्छु भनेर पहिला सीतालाई बाचा गरायो अरे।
हो हो। अँ अँ अँ। गराए गराए।
रावणको कुलै, रावण कुम्भकर्ण इन्द्रजी सब यिनीहरूले चाहिँ नराम्रो कर्म यिनीहरू नरक जानेवाला थिए।
अँ। हो हो हो।
अनि सीताजीले चाहिँ नि अब सीतालाई रावणले बाचा गरायो अरे।
गराइसकेको थियो।
गराए गराए।
त्यसै भएर रावणको कुल तार्न भनेर अनि भगवान राम सीतालाई हरिए जस्तो गरेर साँच्चीकै सीता चाहिँ वनवास जाने बेलामा अग्निलाई जिम्मा लाउनु भएको रे रामले,
अँ। गरे गरे गरे।
हो नि, हो
हो हो हो।
छाया सीता लिएर जानुभएको।
देखेको नि
हो हो।
अनि रावण आएर सीतालाई हरेर लगेको।
पक्कै हो।
अनि रावणको कुल तार्न भनेर भगवान रामले विभिन्न लीलाहरू गरेर इच्छाउनी फौजहरू लगेर
गर्नुभयो गर्नुभयो। अँ
यस्तै।
लङ्कामा गएर भारी युद्ध गरेर आफ्नै हातले रावण कुम्भकर्णलाई मारेर स्वर्ग पठाउने काम गर्नुभयो भगवान रामले।
अँ। गर्नुभयो गर्नुभयो।
यसरी भगवान रामको लीला नारायण लीला पारेछ।
हजुर हजुर। हरि हरि। ए हेर हेर लीला पार।
नारायण यसरी सीताको बाचा कबुल पुरा गर्नका लागि रावणको कुल तार्न भनेर भगवान श्रीराम लङ्कामा गएर युद्ध गरे जस्तो गरेर सारा आफ्ना हातदेखि रावणको कुलैलाई मोक्ष गराउनु भयो।
हो, गराउनु प्रभु।
अनि सीतालाई लिएर आउने बेलामा अब अग्नि प्रवेश गराए भनेको छ नि, हो अग्निलाई राख्न दिएको सीता अग्निसँग मागे।
के भएछ? छ
अब छाया सीतालाई राख्दा साँच्चीकै सीता अग्निले अनि जिम्मा लगाइदिनु भयो।
हो।
अनि आफ्नो सीतालाई साथमा लिएर भगवान रामको नारायण प्रीति सवार हो।
हरे राम हरे हरि ए त्यतिखेर फेरि सवार।
नारायण यसरी भगवान रामको लीला पार महाराज भनेर एकातिर सुग्रीवले परिचितलाई बताउँदै गर्दा केही कथा प्रवचनहरू ल्याएर गुरुदेवले हामीहरूलाई पनि त्यही कथाहरू बताउँदै जानुभएको।
सुने हो प्रभु, जानुभयो
माया भगवतीको लीला पार पार्छ महाराज। यतातिर दुष्ट दानव महिषासुरले त्यत्रै रणसङ्ग्राम गर्यो।
गर्यो गर्यो
माता भगवतीले विभिन्न आफ्ना रूप लिएर विभिन्न सेनाहरू मासेर आखिरी ती महिषासुरलाई वध गर्नुभएको कथा पनि यहाँलाई गुरुजीका मुखार बिन्दुबाट सुनिसक्नुभयो।
हो सुनेछ सुनेछ
भगवतीको नारायण लीला पारेछ।
हरि हरि हेर हेर लीला अपार।
यसरी यो महामाया भगवती नौ दुर्गा भगवतीको विभिन्न नामबाट प्रख्यात हुनुभएको यसरी 9 दिनसम्म हाम्रा गुरुजी आदरणीय गुरु शिरोमणि गुरुजीका मुखार बिन्दुबाट हजुरले नवरात्रिको कथा र भगवतीको लीलाहरू सुनाउँदै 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 आउनुभएको आज 8औं दिनसम्म दिव्य प्रवचनहरू यहाँले सुनिसक्नुभयो।
हो प्रभु हो। सुनिरहेको छ प्रभु, सुनिरहेको
यो भजन मार्फत हामीले यहाँ केही कथाहरू बताएर हजुरहरूलाई केही अवगत हुनेवाला छैन।
सुने हो।
यो त दिउँसै बत्ती बाले जस्तो मात्र एउटा लयो ल्याएर त्यही गुरुहरूको कथालाई हामीले यसो भजन मार्फत यसो भने मात्रै हो।
छैन छैन त हो, त्यही हो त्यही हो।
मेन कथा भनेको चाहिँ आदरणीय गुरुका मुखार बिन्दुबाट यहाँहरूले ग्रहण गरिसक्नु भयो होला।
सुन्नुभएको छ सुन्नुभएको छ।
अब केही कथा बाँकी भए अझै सुन्नुहोस्। अनि यही अब यो नवरात्रि यो नभा भनेको चाहिँ शब्द भन्दा पनि बडा उत्तम कथा हो यो।
ल ल सुन त बाँकी छ। उत्सव हो प्रभु, हो हो।
यो नभा भन्ने कुरा अब शब्द चाहिँ सबैले लगाउने, यी नभा चाहिँ कोही कोहीले बुझ्नेले मात्रै लगाउने।
हो
यतातिर भगवान श्री कृष्णलाई मणि चोर दोष लाग्यो।
हो
अब सत्राजितले मणि चोर्यो कृष्णले भन्ने, उहाँले चोरेको पनि होइन।
भन्दै भन्दै होइन होइन
अनि खोज्न जाँदै गर्दा अनि जम्बुमान भालुले गुफामा लगेर 27 दिनसम्म राखेछ। यता वसुदेव र देवकीलाई पिर पर्यो।
हो त्यो त हो।
अनि स्वर्गबाट नारद ऋषि आउनुभयो अरे।
आउनुभयो आउनुभयो
के भयो भन्दा कृष्ण हराए।
लौ
अनि यही नभा लगाउनु भनेर नारद बसेर यो नभाको आरम्भ गराउनु भयो अरे।
हो
अनि 9 दिनको दिन युद्ध जितेर त्यो सीमन्तक मणिमाला सहित जम्बुवती सहित लिएर भगवान श्रीकृष्ण फेरि जाने द्वारका जानुभयो भन्ने सम्मको कथा यहाँहरूलाई सर्टकटमा मैले केही गुरुहरूकोले भनेको सुनेर मैले बताएँ।
हो जानु प्रभु, राम्रो भन्नुभयो। हो हो
अब गुरुको आगमन भइसक्यो।
भयो भयो भयो
अब हामीले एकछिन त दिव्य प्रवचनै सुन्नु छ। यो भजन त हाम्रो दैनिक भनिरह हो, सुनिरहने हो।
पर्यो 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 हो हो।
अब 14 वर्ष भयो कति फेरि भनौला।
हरि हरि ए हामी सबै फेरि भनौँ।
यति भन्दै आज यो भजन यहीँ विश्राम गरौँ।
हुन्छ गुरु।
भोलि यहाँ लक्ष्यवर्तीका के के भोलि अब जागरण हुने रहेछ, यहाँ महिला टोली पनि आउँदै हुनुहुन्छ।
एउटा दोहोरा चुड्का गाइदिनु तिमीले नाच्दिन होला।
अब यो दुईटा टोली एकैचोटि भन्न पनि त्यति राम्रो हुँदैन, त्यस कारणले भोलि महिलाहरूलाई नै पालो दिने, हामी आउने सुन्ने हो, यसो सुन्ने भजन चाहिँ महिलाहरूले भन्नुहुन्छ
आउँछन् आउँछन्। हुँदैन हुँदैन। दिने दिने। हो हो।
महिला पालो, महिला पालो आज हाम्रो।
भोलि। हामी चाहिँ अब आज यति भन्यौँ, अब फेरि अब हाम्रो त गुम्बामा निरन्तर भएको कुरा। धर्मको यत्रो यज्ञ लाउने कर्ता हाम्रो राजकुमार पन्थको परिवार।
जय हो।